यो राष्ट्रिय हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। यहाँको लागि पनि यदि त्यो सफल भयो भने, त्यो हत्यारा पक्राउ भयो भने तपाईँ राजनीतिक जीवनमा एउटा ठुलो उपलब्धिको रूपमा लिनेछ। यसलाई विशेष एउटा चाहिँ नयाँ टिम गठन गरेर हुन्छ कि त्यस्तै एउटा सिआइबीभित्र त्यो हेर्ने एउटा विशेषलाई दिएर फेरि यसलाई एकचोटि सुरुवातदेखि नै हेरेर यो हत्याराहरू अथवा बलात्कारीहरू कुनै नउम्किने कुनै एउटा हुनसक्छ भनेदेखि यसले राम्रो एउटा मेसेज खास गरी तपाईँलाई, त्यसपछि नेपाली कङ्ग्रेसलाई दिन सक्छ जस्तो मलाई लाग्छ। अब फाइल खोल्छु फाइल खोल्छु भन्दा भन्दै सिद्धिने, त्यसमा सरुवा बढुवामै सिद्धिने हो भने त्यो बेग्लै कुरा हो। हामीलाई आशा के छ, देश विदेशमा समेत ममता काफ्लेको हत्या भएको छ अमेरिकामा, निर्मला जोडिरहेको छ त्यसमा। त्यस कारणले म अत्यन्त विनम्रताका साथ अनुरोध गर्छु कि यसलाई चाहिँ यहाँबाट फर्किएपछि निर्मलाको विषयमा कुनै ठुलो छानबिनको एउटा त्यस्तो किसिमको चाहिँ व्यवस्था फेरि हुँदैन। यसले अलिकति भरोसा दिने मान्छेहरूलाई यो महिला हिंसा हत्याका घटनाहरू धेरै भइरहेछ, यो मेसेज जाओस् भन्ने म शुभकामना दिन्छु।
त्यसमा मैले थप दाइकै कुरामा यो अनुसन्धान चल्दै गर्ला निर्मलाको कैयौँ वर्ष दुख लाग्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो घाइतेहरूको चाहिँ व्यवस्थापन गर्नु, त्यो पहिला दिइरहेको थियो घाइतेहरूलाई, बिचमा रोक्यो, अब रोकेपछि अलपत्र परेर घाइतेहरू इन्डियामा छ, एकजनाको त चौथोचोटि भइरहेको छ, होइन? त्यो गरिदिनु पर्ला। अनि उहाँले दाइले भने जस्तो अब हाम्रै गृहमन्त्री भएको बेला, कञ्चनपुरकै गृहमन्त्री भएको बेला, त्यसपछि चाहिँ साँच्चै भन्ने निर्मला काण्डलाई चाहिँ राम्रै किसिमले न्याय पाउनुपर्छ भन्ने रोल गरिराख्नु भएकै गृहमन्त्री हुनुहुन्छ। मलाई चाहिँ के लाग्छ भने रमेश लेखकको यो एक किसिमको यो ठुलो ऊ हो, यो परीक्षा पनि हो, यो हामीले सहयोग सल्लाह पनि हो। गृहमन्त्री त्यो आफ्नै निर्वाचन क्षेत्रमा मान्य भएको हुनाले पनि भन्न पाइयो, खुसीको कुरा हो होइन। अर्को कुरा घाइतेको चाहिँ यथाशीघ्र कमसेकम सुरेन्द्र देउवाको चौथो पटक चाहिँ सर्जरी भयो होइन, अरू भण्डाराहरू पनि हालत खराब छ। गृह मन्त्रालयले त्यो तत्काल त्यति बेला गरेको निर्णय का आधारमा उनीहरूको जे जे हुनसक्छ त्यो चाहिँ खोलिदिनु पर्यो भन्ने
एकदम। अब मलाई लाग्छ अन्तिममै होला, यसो गरौँ न, म दुईजना साथीहरूको अब एकदम दुवैजना अत्यन्त वरिष्ठतम पत्रकार साथीहरू आदरणीय चित्राङ दाई र आदरणीय खेम दाईले जिज्ञासा पनि सुझाव पनि अत्यन्त महत्त्वपूर्ण राख्नु भएको छ। मैले के आग्रह गर्छु भने अब चित्राङ दाईले अलि गृहमन्त्रीको बोली अलि चर्को हुनुपर्छ भनेर भन्नुभएको छ। अब यो मेरो बानी जस्तो छ त्यस्तै रहने त हो नि। अब गृहमन्त्री भएर चर्को बोल्ने उसरी नरम बोल्नु भएन, त्यो एउटा कुरा। अर्को कुरा, प्रत्येक मन्त्रालय आफैमा महत्त्वपूर्ण हुन्छ, आफैमा संवेदनशील हुन्छ। अब मैले बुझ्दाखेरि गृह मन्त्रालय अलि ज्यादा संवेदनशील हुन्छ, त्यसकारण यो चर्को धेरै बोल्ने मात्रै कुराले पनि ठिक ठाउँमा पुर्याउँछ भन्ने मलाई लाग्दैन। र मेरो बानी पनि चर्को बोल्नु कि भन्ने लागे पनि बोल्न नसक्ने बानी हो त्यो, त्यस कारण त्यसलाई मेरो व्यक्तिगत बानीका रूपमा लिइदिनु होला। अर्को कुरा साथीहरूले जुन सुझाव राख्नु भएको छ दुवैजना, मैले अत्यन्त गम्भीरतापूर्वक लिएको छु र म कसैलाई दोष दिने पक्षमा पनि छैन। र मैले के आग्रह गरेँ भने अनुसन्धान जारी रहन्छ, सूक्ष्म ढङ्गले गरिन्छ। अब मैले चाहिँ त्यो यस्तो भइसक्यो त्यस्तो भइसक्यो, यहाँ पुगिसक्यौँ त्यहाँ पुगिसक्यौँ भन्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दैन। तर सूक्ष्म ढङ्गले यो विषयलाई अनुसन्धान गरिन्छ, जारी रहन्छ। र यो बारेमा जुन खास गरेर आदरणीय दुवैजना वरिष्ठ साथीहरूको कुरा आएको छ त्यसलाई मैले अत्यन्त गम्भीरतापूर्वक लिएको छु। अर्को चाहिँ त घाइतेहरूका बारेमा यो मलाई घाइतेको परिवारको साथीहरूले पनि भन्नुभएको छ, त्यसलाई मैले एकदमै चाहिँ त सिरियसली लिएको छु र म जाने बित्तिकै यो बारेमा केही न केही निर्णय गर्छु, घाइतेका बारेमा केही न केही निर्णय गर्छु। र चाहिँ त निर्मला छोरीको हत्या र बलात्कारको विषयमा अनुसन्धान जारी रहन्छ, थप गम्भीरता र थप सूक्ष्म ढङ्गले अनुसन्धान गर्ने कुरा अगाडि बढाइन्छ। अहिले म यति मात्रै भन्छु।
यहाँहरू सम्पूर्णमा
एकजना उहाँ भाइको एउटा प्रश्न थियो।
यो ठ्याक्कै भनिदिनु पऱ्यो, यो हुलाकी सडक सम्पन्न कहिले हुन्छ? त्यसपछि र जिल्लामा अहिले जङ्गली जनावरको आतङ्क छ, त्यो समाधान गर्न के सकिन्छ?
अब यो हुलाकी सडकको हेर्नु न, मलाई पनि बडो पीडा के हुन्छ भने त्यो बेला वास्तवमा आजभन्दा कति 8 वर्ष भइसक्यो जस्तो लाग्छ मलाई, म नै मन्त्री भएको बेला, भौतिक पूर्वाधार मन्त्री भएको बेला त्यो प्रारम्भ गरेको हो, म आफै आएर शिलान्यास गरेको हो। बजेटको रकमको अभाव पनि होइन, थिएन, पर्याप्त चाहिने जति बजेट विनियोजन गरेर छुट्याएर प्रारम्भ गरेको। अब निर्माणकर्ता साथीहरूले निर्माण समयमा सम्पन्न गरिदिनु भएन। अहिले पनि म जहिले पनि त्यो राजमार्ग हुलाकी सडकबाट हिँड्छु, मलाई बडो पीडाको अनुभूति हुन्छ र पटक पटक यसलाई चाँडो गर्नु पर्यो, चाँडो गर्नु पर्यो भन्छु। अझ म भनिरहेको छु चाँडो गर्नु पर्यो भनेर म भन्छु र त्यसलाई चाँडो गर्ने कुरातिर लाग्छु। अब जङ्गली जनावरको पनि आतङ्क भइरहेको छ। भर्खरै चाहिँ त एउटा दुःखद घटना भयो, एकजनाको मृत्यु नै भयो बाघको आक्रमणबाट दोधारामा। हिजो म त्यो घरमा पनि पुगेँ जहाँ आक्रमण भएको थियो, त्यहाँ हेरेँ। अब एकदम बिच बस्तीमा भएको त्यहाँ छ। अब त्यसकारण यो तर धन्न त्यो समयमै चाहिँ त अब मृत्युको एउटा त दुःखद घटना भइहाल्यो, तर विभिन्न ठाउँमा विज्ञ पनि बोलाएर त्यसलाई चाहिँ त बेहोस गरेर समात्ने काम भयो। अब यस्तो खालको चाहिँ त उसबाट अब अहिलेलाई गर्न सकिने कुरा भनेको अब सुरक्षा निकायहरू चनाखो रहने, कुनै पनि चाहिँ त जङ्गली जनावर बस्तीमा चाहिँ त आएर जनधनको क्षति हुने अवस्था भयो भने त्यस्तोमा समयमै चाहिँ त नियन्त्रण गर्ने, समयमै चाहिँ त त्यसलाई व्यवस्था।